आज हामी नेपालको चर्चित नायिकाहरूको फर्स्ट फिल्म के रहेको थियो जान्नेछौँ र एक्टिङ पर्फर्मेन्स पनि हेर्नेछौँ। So let's begin. Number 1 Swastima Khadka. Swastima Khadka नेपालको भर्सटाइल एक्ट्रेसको रूपमा चिनिएकी छिन्। स्वस्तिमाको रिसेन्टली रिलिज भएको फिल्म लाली बजार पनि एकदम चर्चामा रहेको थियो। उनीको डेब्यू फिल्मको कुरा गर्ने हो भने त्यो चाहिँ 2015मा रिलिज भएको फिल्म होस्टेल रिटर्न रहेको थियो।
तिमीले त्यो दिएको लेटर छ नि, लेटर, त्यो लेटरको इच एन्ड एभ्री कुरा मलाई एकदम मन पर्यो। त्यो लेटरको इमोसन्स, त्यो लेटरको फिलिङ्स, त्यो लेटरको ह्यान्ड राइटिङ त खतमै छ, त्यो बाहेक मलाई सबै कुरा मन पर्यो।
नम्बर 2 प्रियङ्का कार्की। प्रियङ्का कार्की नेपालको चर्चित एक्ट्रेस हुन् जसले थुप्रै हिट फिल्ममा काम गरिसकेकी छिन्। उनीको फर्स्ट फिल्मको कुरा गर्ने हो भने त्यो चाहिँ 2012मा रिलिज भएको फिल्म थ्री लभर्स रहेको थियो।
यो मान्छे त्यही हो जसले तिम्रो ज्यान लिन खोज्यो, किनकि यसले मलाई मन पराउँछ।
What? अनि तिमी?
तिमीलाई के म डबल क्यारेक्टरको केटी लाग्छ? This is a very serious matter आदि। यो केटा एकदमै खतरनाक छ।
नम्बर 3 मिरुना मगर। उनी अहिलेको टाइमको नेपालको सबैभन्दा डिमान्डिङ एक्ट्रेस मध्ये एक हुन्। मिरुना मगरले उनको स्वेटर, जारी, कबड्डी 4 जस्ता थुप्रै हिट फिल्महरू दिएकी छिन्। उनीको फर्स्ट फिल्मको कुरा गर्ने हो भने त्यो चाहिँ 2018मा रिलिज भएको लाल पूर्जा भन्ने रहेको थियो।
डराउनै पर्दैन हजुरआमा, जग्गा सिधै डेरीको नाममा राख्ने अनि ओम नर्सिङको अनुमति बिना कसैले केही गर्न पाउँदैन। म छु नि, बरु दसैँको बिदा सक्नु बित्तिकै अरू प्रोसेस सुरु गर्छु। मैले नि डेरीको नाम पनि सोचिसकेँ।
के सोच्यौ नानी?
मितिनी डेरी भनेर।
नम्बर 4 पूजा शर्मा। पूजा शर्मा पनि नेपालको एक चर्चित एक्ट्रेस हुन् र उनीको पनि थुप्रै फिल्महरू कमर्सियल्ली हिट रहेका छन्। उनीको फर्स्ट फिल्मको कुरा गर्ने हो भने त्यो चाहिँ 2012मा रिलिज भएको थ्री लभर्स भन्ने फिल्म रहेको थियो। यस प्रियङ्का कार्की अनि पूजा शर्माले एउटै फिल्मबाट डेब्यू गरेका थिए।
मलाई थाहा थिएन कि तिमी यति चिप छौ भनेर। तिमीले म जस्तो धेरैको जिन्दगी बर्बाद बनायो होला, तर पनि तिमीलाई आजसम्म कहिले पश्चाताप भएन। तिमीलाई म आजदेखि कहिले चेनले बाँच्ने दिने छैन।
के गर्छौ?
तिमी बाँचेर पनि पल पल मर्ने छौ, तडपने छौ, तर पनि तिम्रो मनलाई कहिले शान्ति मिल्ने छैन। कति हतारिएर।
नम्बर 5 केकी अधिकारी। उनी नेपालको पपुलर अनि ट्यालेन्टेड एक्ट्रेस हुन्। केकी अधिकारीको डेब्यू फिल्मको कुरा गर्ने हो भने त्यो चाहिँ 2011को सोर फिल्म रहेको थियो। नम्बर 6 वर्षा राउत। वर्षा राउत पनि नेपालको एक चर्चित एक्ट्रेस हुन् जसको थुप्रै फिल्म हिट रहेका छन् र उनीको फर्स्ट फिल्मको कुरा गर्ने हो भने त्यो चाहिँ 2016मा रिलिज भएको फिल्म नाइ नभन्नुला 4 रहेको थियो।
मान्छेले चाह्यो भने असम्भव केही पनि छैन। सधैँ को बाँच्छ र? सबैलाई एक दिन मर्नु त छँदैछ। म कसैको माया पाउनुको लागि जुनी बिताउन चाहन्न, उसँग खुसीको दुई दिन बिताउन चाहन्छु। हरेक पल उसको मायामा रमाउन चाहन्छु।
तिमी पागल भइसक्यौ।
त्यही त एउटा चिज, न म मायामा हुन चाहन्छु न जीवनमा।
सो तपाईँलाई यिनी एक्ट्रेस मध्ये तपाईँको चाहिँ कुन चाहिँ एक्ट्रेस फेभरेट हो त कमेन्टमा आफ्नो ओपिनियन सेयर गर्नुहोला। भेट हुनेछ अर्को भिडियोमा। Bye bye, thanks for watching.